यतातिर राख्नु है उहाँलाई।
हामी शिवधारा दर्शनको सबैभन्दा जटिल यात्रा गरिरहेका छौँ।
दाजु, यतापट्टि राख्नु है।
अहिले मकालु गाउँपालिका कार्यवाहक अध्यक्ष चमेली राईज्यू यात्रा गर्दै हुनुहुन्छ। सँगसँगै लेखनाथ बुढाथोकीज्यू पनि अघि बढिराख्नु भएको छ।
चिप्लिँदो रहेछ यो।
देख्दा त्यही हेर्न बुझ्न सकिन्छ कि यो यात्रा निकै कठिन छ, तर पनि हामी शिव भगवानको शरणमा छौँ।
त्यही डोरी तानेर लानुहोस् त उता। अब त्यही डोरी तानेर तपाईँ उता जानुहोस्, त्यस पछाडि फालिदिने हो डोरी यता। हो, पहिले नजानुहोस्, पहिले नजानुहोस्, एकछिन एकछिन एकछिन, तपाईँ जानुहोस् पहिला, पर पुग्नुहोस्।
हामीलाई पूर्ण विश्वास छ भोले बाबाले हामीलाई सकुशल उहाँको चरणमा पुर्याउनु हुनेछ।
त्यही लिएर जानुहोस्, त्यो चाहियो नि त, यदि बाइचान्स उ भयो भने त।
तपाईँ डराउने मान्छे त मेरो छेउमा नआउनु है।
यस विषयमा हाम्रा गाइड लाक्पाजीले यहाँ गाइड गरिराख्नु भएको छ।
हो, बिस्तारै जानुहोस्, बिस्तारै। बिस्तारै जानु न, जानु पछाडि ब्याग सारेर जानु।
हामीसँग जेबी सर पनि आइपुग्नु भएको छ। हामीसँग माननीय राजेन्द्र गौतमज्यू पनि आइपुग्नु भएको छ। सँगसँगै हाम्रो पण्डित हरिज्यू पनि आइसक्नु भएको छ।
लानुहोस् है, लानुहोस् त्यो।
जय हो भूत भावना शङ्कर भगवानको जय।
अझै तीर्थयात्रीहरू फेदीमा निकै नै देखिँदै हुनुहुन्छ। आज जनै पूर्णिमाको दिन भएर पनि होला धेरै तीर्थयात्रीहरू
दाइ तपाईँ अलि यता आउनुहोस्, अब अलि यता आउनुहोस्, अलि यता आउनुहोस्, फुत्त फालिदिनुहोस् यता। म आउँछु, म आउँछु।
शिवधाराको दर्शनमा अघि बढेको देख्न सकिन्छ।
कस्तो डर लाग्छ?
भरतजी अघि बढ्दै हुनुहुन्छ, देख्नुहुन्छ तपाईँहरूले माथिबाट साङ्लीको डोरी फ्याल्नुभयो।
ठिक छ, अब तपाईँ बिस्तारै
यहाँ निकै नै जोखिम छ, तर पनि भोले बाबाको कृपा छ हामीलाई, हामी अघि बढिरहेका छौँ।
डर लाग्छ त्यसो भए यताबाट
र शिवधारा यही माथि देखिएको त्यो ठुलो पहाडको फेदीमा छ गुफा, त्यही गुफामा शिवधारा छ।
हिँड्नु हिँड्नु तपाईँ।
र यहाँ देख्न सक्नुहुन्छ यहाँ डाँडामा गणेशस्थान, त्यसपछि पल्लोपट्टि हुनुहुन्छ पार्वती धारा।
जय हो भूत भावना शङ्कर भगवानको
लाक्पाजी कार्यवाहक अध्यक्ष चमेली राईज्यूलाई उद्धार गर्दै हुनुहुन्छ।
जय हो। मेरो त घरमा।
यहीँबाटै जानु सक्दैन।